अधिकृत म्यामज्यूको। अब फर्स्टमा चाहिँ म नाम बोलाउँदै जान्छु, अगाडि आउनु होला। आदरणीय उपमामज्यूलाई हार्दिक अनुरोध गर्दछु। दोस्रो रवि महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। रमेश राईज्यू अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। अश्विनी महर्जनज्यू चाहिँ अहिले हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। त्यसै गरी गगनप्रीत बज्राचार्यज्यूलाई पनि अगाडि आइदिनु हार्दिक। त्यसै गरी रोजन बज्राचार्यज्यू ताली बजाइदिनु। त्यसै गरी राधेश्याम महर्जनज्यू, राजीव महर्जनज्यू, यज्ञमान बज्राचार्यज्यू। भयो। अब हाम्रो बधाई प्रदान गर्नुहोला। यो एकचोटि म सबै पढिसुनाउँछु। बधाई पत्र ललितपुर महानगरपालिकाद्वारा निर्माण कर्मीहरूका लागि आयोजित परम्परागत शैलीका झोलरी पाना बनाउने कारोबार सम्बन्धी 10 दिन तालिम कार्यक्रममा प्रशिक्षित भई सफलतापूर्वक प्रशिक्षण गर्नुभएकोमा हार्दिक शुभकामना सहित यो बधाई पत्र प्रदान गरिएको छ। फर्स्टमा रामेश्वर प्रजापतिज्यू, रामचन्द्र शाहज्यू, ताली बजाइदिनु सबै।
प्रमुखज्यू लगायत सम्पूर्ण टिम र यो कार्यक्रममा खट्नुहुने सम्पूर्ण टिम र प्रशिक्षार्थी सबैलाई ज्वजलपा, नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त म हाम्रो दुईजना गुरु भन्नुपर्छ प्रशिक्षकज्यूहरूलाई धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि, उहाँहरू सबैको टिमबाट पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरू दिनकै यहाँ सुनाकोटीसम्म आएर भक्तपुरदेखि यो जुन तालिम यहाँहरूले 10 दिनसम्म निरन्तर रूपमा सिकाउनु भयो, एकजनाको मात्रै अनुभव सुन्न पाएँ, उहाँहरूको कन्फिडेन्ट देखेर चाहिँ यहाँहरूले पुरै आफ्नो क्षमता, आफ्नो सिपलाई चाहिँ पुस्तान्तरण, हस्तान्तरण चाहिँ सफलतापूर्वक गर्नुभएको भन्ने हामीलाई आभास भएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सबै सहभागीज्यूहरूलाई पनि म धेरै धेरै बधाई भन्न चाहन्छु, किनभने अब यो चाहिँ अलिकति कनेक्सन चाहिँ भइरहेको छैन काम गर्ने मान्छे र कामप्रति चाहिँ हामीलाई चाहिँ खोज्दाखेरि नपाउने। अब यसलाई चाहिँ व्यवस्थापन हामी गर्छौँ। यो तालिम 10 दिनको भयो, कमसेकम सुरुवात चाहिँ भयो भन्ने हामी मान्छौँ, तर 10 दिनले चाहिँ पुग्दैन। तपाईँलाई कन्फिडेन्टै भयो भने पनि उहाँहरूको सपोर्ट र साथ भएर चाहिँ त्यो कन्फिडेन्ट भएको हो। एक्लै गर्नु पऱ्यो भने फेरि अलमल हुनसक्छ। त्यसकारण आगामी वर्षमा पनि यही तालिम तपाईँहरूकै लागि हामी एक चरण चाहिँ फेरि दोहोऱ्याएर एडभान्सको रूपमा पनि राख्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूले अब अर्को तालिम लिएको छैन, प्रशिक्षकज्यू हुनुहुन्न भनेर पनि त्यत्तिकै नबसिकन यहीँ बालकुमारी चौरमा पनि बनिरहेको छ पार्टी, त्यसको छाना छाउँदाखेरि पनि यहाँहरू गएर चाहिँ यसो हेर्नुहोला। हाम्रै अब मच्छिन्द्रको आज रथ तानेर भोटो देखाउने ठाउँमा पनि त्यही पार्टी पनि बनाउँदैछौँ हामी। लगायत अन्य पनि थुप्रै ठाउँमा हाम्रा सम्पदाको काम, मठ मन्दिर पार्टीहरू बन्दैछ। त्यसमा पनि सकेसम्म यहाँहरूलाई चाहिँ इजारादारीमै राखेर पनि काम गराउनुहुन्छ हाम्रो सम्पदा शाखाले। कतिपय ठाउँमा चाहिँ यहाँले अवलोकन गरेर पनि के कस्तो रहेछ भनेर टाइम यदि छ भने अनुभवको लागि, हेर्नको लागि पनि भिजिट गर्न पनि म विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरूको नाम चाहिँ अब सबै हाम्रो सम्पदामा सूचीकरणै हुन्छ र महानगरपालिकाभरिको जति पनि सम्पदाको कामहरू हुन्छ, छाना छाउने काममा तपाईँहरूलाई चाहिँ हामीले सम्पर्क गरेर तपाईँहरूसँग जोडेर तपाईँहरूसँग काममा चाहिँ सहयोग यात्राकै रूपमा अगाडि बढ्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने यो सबैभन्दा मठ मन्दिर चाहिँ बनाउने र बिगार्ने अलिक 50-60 वर्षमा पुनर्निर्माण हुन्छ होला, तर छाना चाहिँ बिग्रिराख्ने रहेछ कि। सबैभन्दा त मङ्गल बजारमा बाँदर आएर पनि बिगारिदिन्छ, अर्को केही हुरी बतास आयो भने पनि बिग्रिन्छ। यो चाहिँ मर्मत चाहिँ कन्टिन्यू भइराख्ने काम भएर तपाईँले नयाँ बनाउँदा पुनर्निर्माण पुरै हुँदा मात्रै काम पाउने होइन, यो सानो सानो खालको काम चाहिँ निरन्तर रूपमै पाइराख्ने यसमा चाहिँ सम्भावना चाहिँ रहन्छ। त्यसकारण यहाँहरूले यो सिक्नुभयो, यो सिप सिक्यौँ, सिप सिक्नु आफैमा एउटा चाहिँ सम्मानको विषय हो। त्यो पनि अरू सिप जस्तो मेरो पेट पाल्छु, म गुजारा चलाउँछु भन्ने खालको होइन। यो संस्कृतिसँग, सम्पदासँग, हाम्रो धर्म र परम्परासँग जोडिएको पनि हो। त्यसकारण अरू सिपभन्दा यो सिप विशेष छ। यो विशेष सिप यहाँले सिक्नु भएको छ। यो सिपलाई सदुपयोग गरेर आफ्नो आम्दानी आर्थिक अर्थतन्त्रमा पनि मजबुत गर्ने गरेर संस्कृति सम्पदा संरक्षण र सुरक्षित गर्नको लागि पनि यहाँहरूले थप पनि अझै यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनुहुनेछ भन्ने आशा अपेक्षा पनि छ। तपाईँहरूको यो कन्फिडेन्स चाहिँ यो तालिम अवधिभरि मात्रै होइन, तालिम नहुँदा पनि हामीलाई आउँछ, हामी गर्न सक्छौँ, हामी गर्छौँ भन्ने चाहिँ एउटा भाव चाहिँ फेरि जरुरी छ। कतिपयले के हुन्छ भने तालिम लिनुहुन्छ अनि तालिमको सर्टिफिकेट लिएदेखि नै सोच्न के थाल्नुहुन्छ भने तालिम चाहिँ लियौँ, काम चाहिँ पाउँदैनौँ होला। त्यो नेगेटिभ सोच चाहिँ नराख्न पनि म विशेष आग्रह गर्न चाहन्छु। तपाईँले पहिल्यै सोच चाहिँ राम्रो गर्नुभयो, म अझै सिक्छु, मैले काम पाउँछु, म काम गर्छु भनेर सोच्नुभयो भने काम पनि पाउँदै गर्छ। तर धेरै जसोले चाहिँ तालिम लिने बित्तिकै अब काम खोजिदिनु पर्यो, काम पाउँदैन भनेर त्यो सोच लिइसकेपछि चाहिँ त्यही सोचको कारणले पनि काम नपाउने सम्भावना रहन्छ। त्यसकारण सकारात्मक बन्नुहोस्। हाम्रो नगरपालिका सम्पदा मैत्री नगरपालिका छ, लगायत हामीले उपत्यकाभरिकोमा र हाम्रो सिस्टर सिटी भएको पालिकाहरूमा पनि, अझ विदेशको पालिकामा पनि हामीले चाहिँ यो पार्टीहरू मनाइदिने भनेका छौँ। भनेपछि यो कामलाई हामीले देशैभरिको हाम्रो सिस्टर सिटी भएको पालिकामा पनि सम्पदा मैत्री बनाउन कहीँ मन्दिर कहीँ पार्टी बनाउँदै गरिरहेका छौँ भने विदेशमा पनि हामीले कोरियालाई, अरू पालिकालाई पनि हामीले अरू सिटीलाई पनि बनाइदिन्छौँ, हामी हाम्रो मैत्री पालिकाको पार्टी चाहिँ बनाइदिन्छौँ भनेर भनिरहेको अवस्थामा यो काम चाहिँ निरन्तर रूपमा यहाँहरूले पाउनुहुनेछ भन्ने हामीलाई चाहिँ विश्वास छ। त्यो विश्वास अब तपाईँले पनि राख्नुभयो भने महानगरको एउटा सम्पदाको टिमसँग, सम्पदाको परिवारसँग आजबाट तपाईँहरू पनि जोडिनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। निरन्तर रूपमा जोडिँदै जानुहोला। थुप्रै कामहरू हुन्छ। हाम्रो शाखासँग चाहिँ तपाईँले सम्पर्क र समन्वय चाहिँ राखिराख्नुहोला। फोन नम्बर र लिस्ट चाहिँ हाम्रो वेबसाइटमा पनि तपाईँहरूको बिस्तारै अर्को तालिम पछाडि राख्ने नै छौँ भन्ने कुरा पनि राख्दै काम गर्ने र कामको खोजी गर्ने बिचको समन्वय गर्ने कामलाई पनि हाम्रो सम्पदा महाशाखाले अलिकति राम्रोसँग गरेर अरू अरू काम गर्ने नखोजिकन हामीले नै आफूले तालिम दिएकोहरूलाई नै यो कामसँग जोड्दै जाने हो भने एउटा तपाईँमा पनि पर्फेक्ट आउँछ। आफ्नै थाक थलो, आफ्नै वरिपरिको मठ मन्दिरहरू यो छाना छाउन पायो भने तपाईँलाई पनि एउटा गर्व लाग्छ, किनभने यो त मैले बनाएको हो नि भनेर हाम्रो भोलिको पुस्तासम्मले पनि देख्ने हो। यो छाना त मेरो पालामा मैले छाएको हो भन्न पाउँदाखेरि त तपाईँहरू आफैलाई पनि एउटा गर्व महसुस हुने काम पनि यो हो। त्यसकारण सबैलाई धेरै धेरै बधाई छ। आगामी दिनमा यो कामसँग जोडेर तपाईँहरूको काम, तपाईँहरूको नाम पनि महानगरपालिका र सबैतिर छाओस् भन्ने कुराको पनि शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ। अब यो सबैले थोरै थोरै बोलेको बेलामा मैले पनि धेरै बोलिनँ, मलाई पनि एकदम व्यस्तै छ आज, त्यसकारण यो कार्यक्रममा बोलाउनु भयो, धेरै धेरै आभार व्यक्त गर्दै सबैलाई प्रशिक्षकहरूलाई पुनः एकचोटि धन्यवाद र यहाँहरू सबैलाई बधाई र शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यसरी तपाईँले चाहिँ निरन्तर रूपमा चाहिँ ट्रेनिङमा चाहिँ उपस्थित भएर दुवै हाम्रो प्रशिक्षक तथा प्रशिक्षार्थीहरूले आफ्नो अमूल्य समय दिएर चाहिँ यसलाई सम्पन्न गर्न हामीलाई पनि मद्दत गर्नुभयो। तपाईँले पनि केही सिक्नुभयो भन्ने हाम्रो पनि आशा छ, सिकेको हुनुपर्छ होला। आइन्दा पछाडि तपाईँले यहाँ सिकेको कुराहरू थोरै मात्रै किन नहोस्, तपाईँले पनि अरू हाम्रो सेकेन्ड परीक्षार्थीहरूलाई चाहिँ सिकाउनेतर्फ पनि पहल गरिदिनु होला। त्यस क्रममा हाम्रो महानगरपालिकाले तपाईँहरूलाई के को सहयोग गर्नुपर्ने हुन्छ त्यो पनि हामीलाई सुझावको रूपमै प्राप्त भयो भने हामी त्यसमा पनि अझ अगाडि बढ्ने हाम्रो मन रहनेछ।
भएको थियो भने जस्तै हामीले काम गऱ्यौँ, हामी मान्छे धेरै, फल्चा सानो जस्तो पनि भयो, अनि फटाफट गर्दै गर्दाखेरि चाहिँ 2-3 दिनमै सकाउँछौँ जस्तो पनि गर्नुभएको थियो। अनि होइन त्यसो गर्ने होइन, बिस्तारै सिक्ने भन्दै हामी थोरै थोरै थ्योरी पनि सिक्यौँ, अलिकति टेक्निकल ड्रइङ कसरी रिड गर्ने, हामी एउटा सानो डकुमेन्ट्री पनि देखायौँ। त्यो बेला डकुमेन्ट्री हेरिसकेपछि चाहिँ त्यो डकुमेन्ट्रीमा भएको मन्दिर जुन 1980s बनेकोवाला हामी भक्तपुरमा त्यो कसरी बनाएको, त्यो किसिमको त्यो जुन छानाला कसरी हो त्यो पनि हेऱ्यौँ। त्यहीँ गएर सबैजना लगेर एउटा टुर जस्तै पनि गरेका थियौँ। एउटा राम्रो पक्ष त्यो पनि भयो। सँगै चाहिँ अनि हामीले यो काम सकेपछि अब के गर्ने भन्ने उहाँको जुन कौतूहलतामा अब यहीँ नजिकैको हाम्रो जुन यो जगन्नाथको मन्दिरमा चाहिँ यो कोपुङ चाहिँ नपुगेको थियो पहिला। अनि हामीसँग सामान पनि भएको, हामीसँग सबै काम गर्न इच्छुक हाम्रो प्रशिक्षार्थी पनि भएकोले ल त्यो पनि गरौँ भनेर त्यसमा पनि कोपुङ लगाइदियौँ। अनि सँगै नजिकै तल एउटा फल्चा पनि बिग्रिराखेको, कोइलासी फल्चा भनेर भनेपछि हामीले रिपेयर पनि गर्न जान्नुपर्छ भने त्यहाँ पनि लग्यौँ उहाँहरूलाई, त्यहाँ पनि लगेर रिपेयर पनि गऱ्यौँ। भन्नुको अर्थ चाहिँ हामी सिक्यौँ भने चाहिँ एउटा चाहिँ मर्मत पनि गर्न जान्ने, प्लस नयाँ जति गर्नुपर्ने त्यसमा पनि गर्न जान्ने। अर्को कुरा जुन हाम्रो भिडियोहरू हेऱ्यौँ अथवा नक्साहरू पढ्यौँ, एउटा सानो हाम्रो म्युजियममा त्यहाँ लगेर विभिन्न किसिमको इँटाहरू पनि देखायौँ। त्यो सबै गर्दाखेरि थोर बहुत चाहिँ तपाईँहरूले सिक्नु भएको छ। त्यो चिजलाई चाहिँ तपाईँ निरन्तर रूपमा चाहिँ अलिक काम गर्दै गर्नुभयो भने, प्लस अस्ति एउटा इन्टरभ्यूमा भन्नु पनि भएको छ एकजना प्रशिक्षार्थीले, एउटा बाहामा काम हुँदैछ, अब छाना चाहिँ हामी त्यहाँ गएर लगाउने हामीसँग कन्फिडेन्स बिल्डअप भइसकेको छ भन्ने किसिमले हुँदाखेरि चाहिँ हामीलाई पनि अलिकति हर्षको कुरा भयो। त्यो हुँदाखेरि आगामी रूपमा पनि केही टेक्निकल कुराहरू इस्युजहरू छ भने हाम्रो इन्स्ट्रक्टर दाईहरू हुनुहुन्छ, हामी छौँ होइन, तपाईँलाई साथ सहयोग गरिहाल्छौँ। त्यसको लागि फेरि अब धेरै कुरा नगरिकन पुनः एकपटक चाहिँ धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
खुसी जुल। जिमित चाहिँ नि पालिका नगरपालिका छ्वयाहल, एकदमै खुसी जुल। पहिला भरिभरि यानाच्वनागु खः। आः झन् थुके चाहिँ नि 25-30% झन् सौये चाहिँ जुल। अझ एकदमै खुसी लगे जुल। आः याकःचा याये माःसां चाहिँ नि भतिचा आँट वल। सरपिन्सं नं यक्व चाहिँ नि सेनादियो जुया आँट चाहिँ नि वल। अथे जू जुया चाहिँ नि आः मेथाय् नं चाहिँ नि वल धकाः धाःसा जिमि चाहिँ नि वनेगु तक नं तयार दु। एकदम चाहिँ नि खुसी लगे जू। आः वय्कःपिं छकः जिमित छकः साथ जक बिल धकाः धाःसा याकःचा नं याये चाहिँ नि आँट चाहिँ नि दु का। न्हापा नं भरिभरि चाहिँ नि यानाच्वनागु खः। न्हापा जि चाहिँ थ्व दकलय् उके सम्बन्धी यानाच्वनागु खः। भतिचा चाहिँ नि उके नियम जक मसियाच्वंगु जुया। आः झन् थुके स्यनागु जुया। भतिचा यक्व हे वः थें च्वन। थुलि नवाये, सुभाय्।
मेहनत सय्‌काल। थुलि मेहनत यानाः सय्‌का काःबिल, खुसी जुल, झीसं स्यनाः अथिके चाहिँ सय्‌का काःगुलिं खुसी जुल।
बिस्तारै आर्टिस्टहरू चाहिँ घट्दै गइरहेछ। पहिला पहिला जेनेरेसन टु जेनेरेसन चाहिँ ट्रान्सफर हुँदै जान्थ्यो। अब मोडर्नाइज भएपछि सबैको अब छोराछोरीहरू पढाइ लेखाइतिर लाग्यो, यो प्रोफेसनमा घट्दै घट्दै गयो। र हामी यति सम्पदाहरूले सम्पन्न छौँ कि यो मर्मत गर्नलाई नै पछि सायद आर्टिस्टहरू भेटाउन चाहिँ गाह्रो हुने अवस्था आउन सक्छ। त्यसकारण चाहिँ यस्तो ट्रेनिङहरू हुँदाखेरि अब गर्ने निकाय भनौँ, अहिले हाम्रो महानगरपालिका र ट्रेनिङ दिनेहरू, उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद, बधाई। र यस्तो कार्यक्रम चाहिँ समय समयमा भइराख्नुपर्छ। यो झिँगटीको मात्रै होइन, अरू अरू पनि जुन भइरहेको पनि छ। र स्पेसली झिँगटीको चाहिँ हामी कहाँ अब आफ्नो प्राइभेट घरमा राख्ने चलन पनि मेन्टेनेन्सको कारणले गर्दाखेरि हराउँदै गयो। जसले गर्दाखेरि अब सायद उहाँहरूको काम नपाउला भन्ने कुराहरू पनि सुनिनमा आउँछ। तर अब अहिलेको कन्टेक्स्टमा भनौँ, हाम्रो ट्रेनिङ दिनेहरू उहाँहरू पनि झिँगटी पनि लाउनुहुन्छ, के अरे डकर्मीको काम पनि गर्नुहुन्छ, जे जे भेटायो त्यो गर्दाखेरि अब धेरै जसोले एउटा मात्रै काम नभइकन दुवैतिर हुँदाखेरि त्यति गाह्रो नहोला। अब यसो सरसर्ती हेर्दाखेरि कहिलेकाहीँ अब हामी काम गर्दाखेरि झिँगटी लाउने मान्छे खोज्न गाह्रो र झिँगटी ल्याउने कारिगरलाई काम खोज्न गाह्रो, त्यस्तो किसिमको अवस्थाहरू पनि छन्। त्यसैले यस्तो ट्रेनिङहरू समय समयमा अझ होस् र 10 दिन मात्रै होइन कि अझ लामो गर्दा पनि अझै राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। धन्यवाद।
धन्यवाद वरिष्ठ आर्किटेक्ट तथा सम्पदा विज्ञज्यूलाई। अब यो वडा नम्बर 27 का अध्यक्षज्यूलाई पनि केही मन्तव्य, आफ्नो छोटो मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
मा हामीलाई उहाँले भन्नुभएको थियो, त्यो खाली राख्दा हामीले धेरैभन्दा धेरै यहाँ गुनासोहरू सुन्नु पर्यो, मान्छे सबैको घर घरमा गएर भन्ने भनाइभन्दा पनि यो हामीले यो वडामा 27मा मात्रै करिबन हामी आइसकेपछि 8-9वटा पार्टी मध्येबाट अहिले सबै सकिसक्यो। अहिले तपाईँहरूले देख्नु भइरहेको छ, यो अगाडिको लगायत यहाँ हामीले 9वटा पार्टीमा 2वटा पार्टी अधुरो थियो। त्यो अधुरो पार्टीबाट हामीले कति गाली खाइयो भन्ने विषयमा यहाँ भन्दा पनि हामीले धेरैभन्दा समस्या पायौँ वडाबाट। यो एउटा र अनि बालकुमारी मन्दिरभित्र एउटा अहिले तपाईँहरूले कोही जानुभयो होला या नै, हामीले दुईवटा पार्टीबाट हामीले धेरै कुरा सुन्नु पर्यो। त्यो सुन्नु त कुनै पनि जनप्रतिनिधि भइसकेपछि त्यो नभए त्यो, त्यो नभए त्यो, जहीँ कहीँबाट भए पनि कुरा त आइहाल्छ। त्यो कुरा आउँदैमा हामी जस्तो जनकर्मीहरूलाई त्यो आउने भनेको राम्रो काममा कहिले पनि आउँदैन, नराम्रो केही भयो भने यो समस्या वडा अध्यक्षले आउने भएको कारणले यो समस्यातिर नजाउँ। तपाईँहरूले सिक्नु भएन जिम्मेवारी, यसलाई चाहिँ कन्टिन्यू चाहिँ नि हाम्रो महानगरमा या हुन्छ या वडामा तपाईँहरूलाई भन्नुभयो भने यसलाई चाहिँ नि कन्टिन्यू चाहिँ नि आज तपाईँहरू सिकेर जानुभएको आज कति 10-15 दिन कति भइसक्यो, त्यो अब फेरि अर्को 15-20 दिन भित्रमा उहाँहरूसँग मिलेर जानुभयो भने तपाईँले काम पाउनु, तपाईँहरूलाई एकैचोटि कसैले पनि विश्वास गर्दैन होला सायद है। त्यही भएको कारणले तपाईँहरूले यसलाई चाहिँ नि कुनै पनि सिकेको कामलाई चाहिँ यसलाई कन्टिन्यू गर्नको लागि तपाईँहरूले अहिले हामीलाई गुरुको रूपमा तपाईँहरूले सिकाउनु भएको छ नि, उहाँहरूको सँगै कहाँ के गर्ने भन्ने विषयहरू उहाँहरूसँगै तपाईँहरू सँगै बसेर सरसल्लाह गऱ्यो भने तपाईँहरूले कहिले पनि, अस्ति मैले उद्घाटनमा पनि भनेको थिएँ, यो काम सिकेपछि धेरैभन्दा धेरै काम पाउँछ, अरू जस्तो होइन। यो चाहिँ नि दुर्लभ भनौँ न, अहिले केही पनि हराइसकेको सामानहरू दुर्लभै भन्छन्, त्यो भन्दा पनि हामी पनि पर्यटन, सांस्कृतिक पर्यटनमा भएको कारणले तपाईँहरूलाई यो भन्नै पर्ने। यसको चाहिँ नि तपाईँहरूलाई यो सिक्ने विषयतिर लगाएर हाम्रो टुरिज्ममा लगायत हाम्रो पर्यटनमा जहाँबाट पनि तपाईँहरूलाई सहयोग पाउनुहुन्छ। तर यसमा नेतृत्व गरेर तपाईँहरूको टिम मिलेर सबैजना त भ्याउनु होला, यसमा चाहिँ नेतृत्व गरेर कोही पनि आयो भने हामी वडा महानगर जहाँबाट पनि तपाईँहरूलाई यो अहिले सिकिसकेको यसलाई चाहिँ नि यसबाट सबैजनाले काम पाओस् भन्ने भनाइ राख्दै तपाईँहरूलाई र यो सिकेकोमा कति दिन मैले त देखिरहेको छु तपाईँहरूले कति दुःख गर्नुभएको छ। यसमा दुःख गरेर त्यस्तो घाम पानी नभने पनि तपाईँहरूले डर नगरेर गर्छु भनेर तपाईँहरूले, मैले तपाईँहरूको डाइरेक्ट म आएर हेरेन, म बाहिरबाट यसो जाने बेला आउने बेला हेरेको थिएँ है। त्यही भएको कारणले तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ। यो मेहनतको परिश्रम चाहिँ तपाईँले लिनुपर्छ भन्ने भनाइ राख्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
तपाईँहरूले चाहिँ त्यो प्लस अर्को दुईवटा पनि बनाउनु भएछ, सिकाउनु भएछ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो खाले ट्रेनिङ चाहिँ महानगरपालिकाले वर्षेनी दिँदै आइरहेको छ, किनभने यस्तो जनशक्ति चाहिँ तपाईँको यो ललितपुर महानगरपालिकाको चाहिँ हराउँदै गइरहेको हुनाले यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले ट्रेनिङ दिँदै आइरहेको छ। र यो 10 दिनको ट्रेनिङ त्यही अनुरूप भएको र यो 10 दिनको ट्रेनिङ अहिले मेयरज्यूले भने जस्तो यो पर्याप्त छैन, यो चाहिँ एउटा तपाईँलाई बेसिक मात्रै हो र यसलाई पछि फेरि हामी थप एडभान्स चाहिँ आउनेछौँ भनेर त हाम्रो मेयरज्यूले भनिसक्नु भएको छ। हामी फेरि आउँछौँ र यो 10 दिनमा तपाईँले सिकेको कुराहरू पनि अब फेरि अर्को एडभान्स आउँछ भनेर चुप लाएर बस्नुभयो भने चाहिँ त्यो फेरि बिर्सेर गइसक्छ होइन। त्यो किनभने त अब 10 दिनमा तपाईँले सिक्नुभयो, त्यसपछि अब कहीँ गर्न जानु पऱ्यो भने तपाईँहरूसँग चाहिँ प्रशिक्षक हुनुहुन्न, तपाईँ आफै प्रशिक्षक आफै विद्यार्थी होइन। त्यसकारण चाहिँ सिकेको कुरा चाहिँ सम्झिनको लागि पनि आफूले पनि यसो कामहरू हेरेर गरिरहनु पऱ्यो।
र महानगरपालिकामा पनि तपाईँहरूको नामहरू अद्यावधिक भइहाल्छ होइन। र त्यहाँबाट पनि तपाईँले सम्पदा केन्द्रमा तपाईँले सम्पर्क गर्नुभयो भने त्यहाँबाट पनि तपाईँहरूलाई कामहरू पाउनमा सहज हुनेछ। र यस्तो खाले काम चाहिँ तपाईँको के अरे बनाउने मान्छे थोरै थोरै तर काम चाहिँ धेरै छ। अहिले ललितपुर महानगरपालिकाले सबभन्दा बढी काम गरेकै यो सम्पदा क्षेत्रमा जस्तो लाग्छ। यसकारण सम्पदामा चाहिँ धेरै सुधार भएको छ ललितपुर महानगरपालिकामा चाहिँ भूकम्पपछि। अस्ति भर्खरै हाम्रो वडाबाट हाम्रो सदस्यहरू तपाईँको धारा ताल घुम्न जानुभएको थियो होइन। त्यहाँ चाहिँ हाम्रो ललितपुर महानगरपालिकाले त्यहाँ फल्चा बनाइरहेको छ होइन, यहीँबाट मान्छेलाई बनाइरहेको छ। एकदम खुसी भएर फोटो खिचेर आउनु भएको थियो क्या होइन। त्यस्तै उमेरज्यूले भने जस्तै त्यस्तो धेरै ठाउँमा बन्दैछ, हामी बनाउने उ छ महानगरपालिकाले पनि। त्यस्तो त्यस्तो कार्यमा पनि तपाईँहरू चाहिँ तपाईँले समावेश गर्न सकिने भएको हुनाले यसलाई चाहिँ यो सिकुवालाई निरन्तर रूपमा अगाडि बढाउनु होला र आगामी वर्षमा फेरि अर्को एडभान्स तालिमसहित हामी तपाईँहरूमा आउनेछौँ भन्दै सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ धन्यवाद दिँदै आजको यस कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। नमस्ते।